यो महिनामा 7वटा आइपिओ खुल्दैछ, जुन आइपिओ भर्नको लागि तपाईहरुले 7000 पैसा रेडी गरेर राख्नुपर्ने हुन्छ र 7वटै आइपिओ चाहिँ सर्वसाधारणको लागि खुलाउँदैछ, त्यसैले सबैले भर्न मिल्छ। सो कुन कुन कम्पनीको आइपिओ रहेको छ र कहिले कहिलेदेखि खुल्दैछ त त्यसको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु।
ओके, अब आइपिओ खुल्दै गरेको पहिलो कम्पनी रहेको छ भुजुङ हाइड्रो पावर लिमिटेड। यस कम्पनीले पहिलो चरणको आइपिओ खुलाएर पनि बाँडफाँड गरिसकेको छ भने अब चाहिँ भने सर्वसाधारणको लागि खुलाउन लागेको छ र कम्पनीले सर्वसाधारणको लागि चाहिँ 8,30,000 किता सेयर छुट्याएको छ। प्रति किताको मूल्य 100 रुपियाँको दरले भर्न मिल्नेछ र इस्यु म्यानेजरको रूपमा कुमारी क्यापिटललाई राखिएको छ। र यो आइपिओ चाहिँ यही माघको 12 गतेदेखि माघको 15 गतेसम्मको लागि खुल्ला हुँदैछ। सो यो अवधिभरिसम्म तपाईले भर्नुहोला र 10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै भरेर कामै छैन। 10 किता भर्नको लागि 1000 रुपियाँ लाग्छ, 1000 रुपियाँ पैसा यो आइपिओ भर्नको लागि रेडी गर्नुहोला। र त्यसै गरी आइपिओ खुलाउँदै गरेको अर्को कम्पनी रहेको छ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड। यस कम्पनीको पनि पहिलो चरणको आइपिओ खुलेर बाँडफाँड भइसकेको छ र पहिलो चरणको तपाईहरुलाई पऱ्यो कि परेन त कमेन्ट गर्नुहोला। र अब चाहिँ पालो भनेको दोस्रो चरण यानि कि सर्वसाधारणको लागि रहेको छ र सर्वसाधारणको लागि चाहिँ कम्पनीले 5,72,431 किता छुट्याएको छ र प्रति किताको मूल्य 100 रुपियाँको दरले भर्न मिल्नेछ र इस्यु म्यानेजरको रूपमा चाहिँ कुमारी क्यापिटललाई राखिएको छ। यस आइपिओको बिक्री खुल्ला चाहिँ भने माघको 18 गतेदेखि 21 गतेसम्मको लागि खुल्ला हुनेछ। यो 4 दिनको अवधिसम्म तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ र यसमा पनि 10 किता मात्रै भर्दा हुन्छ, त्योभन्दा धेरै नभरेको राम्रो। र त्यसैगरी आइपिओ खुलाउँदै गरेको अर्को कम्पनी रहेको छ रिजलाइन इनर्जी लिमिटेड। यस कम्पनीले पहिलो चरणको आइपिओ खुलाइसकेको छ, अब बाँडफाँड हुन मात्रै बाँकी छ र बाँडफाँड सम्पन्न भइसक्न साथ दोस्रो चरणको आइपिओ खुल्ने मिति तोकिनेछ। सो अहिलेसम्म चाहिँ दोस्रो चरणको आइपिओ कहिलेदेखि खुल्छ त, सर्वसाधारणको लागि कहिलेदेखि खुल्छ त भनेर चाहिँ त्यसको मिति चाहिँ तोकिसकेको छैन। अबको केही दिनमा बाँडफाँड भइहाल्नेछ, त्यसपछि भने मिति तोक्नेछ। खुल्ने मिति तोक्न साथ म तपाईहरुलाई एकदम फास्ट अपडेट दिने नै छु र यस्तै खाले अपडेटहरू हेर्नको लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला। र कम्पनीले चाहिँ टोटल 26,07,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने पहिलो चरणको आइपिओहरूलाई छुटाएर दोस्रो चरणमा जनरल पब्लिकको लागि चाहिँ 11,80,260 किता छुटिनेछ र यसको लागि इस्यु म्यानेजर प्रभु क्यापिटललाई राखिएको छ। र त्यसैगरी अब नेक्स्ट अर्को आइपिओ रहेको छ पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड। यस पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले पनि पहिलो चरणको आइपिओ खुलाइसकेको छ र वैदेशिक तर्फ खुलाएको आइपिओको बाँडफाँड चाहिँ आज माघको 9 गते हुँदैछ र त्यसपछि स्थानीय कोटाको लागि खुलाएको पनि बाँडफाँड भइसकेपछि चाहिँ भने दोस्रो चरणको खुल्नेछ। लगभग यो माघ महिनाको अन्तिमतिर चाहिँ सर्वसाधारणको लागि यानि कि जेनरल पब्लिकको लागि खुल्नेछ। सो मिति तोक्न बाँकी नै छ, मिति तोकेपछि म त्यसको अपडेटहरू लिएर आउने नै छु। र कम्पनीले चाहिँ टोटल 75 लाख किता सेयर चाहिँ निष्कासन गर्ने अनुमति पाएको थियो भने पहिलो चरणको लागि छुटाएर दोस्रो चरणको लागि चाहिँ 50,62,500 किता चाहिँ बच्नेछ र प्रति किताको मूल्य 100 रुपियाँको दरले भर्न मिल्नेछ। यसको लागि पनि आइपिओ तपाईँले 10 किता भर्नुपर्ने हुन्छ र त्यसको लागि 1000 रुपियाँ रेडी बनाएर राख्नुहोला। र त्यसैगरी अब सर्वसाधारणको लागि नै खुलाउनको लागि रेडी भएर बसेको अर्को कम्पनी रहेको छ सुपर खुदी हाइड्रो पावर लिमिटेड। यस कम्पनीले टोटल 31 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने पहिलो चरणको आइपिओ भने खुलिसकेको छ, बाँडफाँड पनि सम्पन्न भइसकेको छ। अब दोस्रो चरणको आइपिओ केही दिनमा कहिलेदेखि खुल्छ भनेर त्यसको मिति तोकिनेछ। त्यसको अपडेटहरू आगामी दिनहरूमा तपाईहरुलाई दिँदै जानेछु। र बाँकी रहेको 13,95,000 किता रहेको छ दोस्रो चरणको लागि। सो अब कहिलेदेखि खुल्दैछ त्यसको अपडेटहरू चाहिँ अब छिटै नै आउनेछ है। र त्यसै गरी अब अर्को नेक्स्ट आइपिओ रहेको छ होटल फोरेस्ट इन लिमिटेड। यस कम्पनीले 40 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने पहिलो चरणमा 4 लाख किता सेयर वैदेशिक तर्फको लागि खुलाएको थियो भने वैदेशिक तर्फले भर्ने मिति पनि सकिसकेको छ। अबको एक हप्तापछि बाँडफाँड सम्पन्न हुनेछ र त्यसपछि भने दोस्रो चरणमा सर्वसाधारणको लागि नै खुल्ला गर्नेछ। यसको पनि लगभग माघको अन्तिमतिर नै खुल्नेछ। सो यो माघको अन्तिमतिर लगातार भक्काभक आइपिओहरू खुल्दैछ, त्यही भएर पैसा रेडी गरेर राख्नुहोला। र यसको पनि अब कहिलेदेखि जनरल पब्लिकको लागि खुल्नेछ, कति कतिदेखि खुल्नेछ त्यसको अपडेटहरू लिएर आउनेछु। अहिलेसम्म चाहिँ अपडेट आइसकेको छैन। र त्यसैगरी अर्को कम्पनी रहेको छ शिखर पावर डेभलपमेन्ट लिमिटेड। यस कम्पनीले 32 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने अहिले चाहिँ यसको पहिलो चरणको आइपिओ खुलिरहेको छ। वैदेशिक कोठा त्यसैगरी स्थानीय कोटाको लागि खुलिरहेको छ, भर्न सक्नुहुनेछ।
र जब यो पहिलो चरणको आइपिओ खुलेर बाँडफाँड भइसक्छ त्यसपछि दोस्रो चरणको आइपिओ खुल्नेछ र यसको चाहिँ लगभग यो माघको अन्तिमतिर नभइकन पुसको पहिलो हप्ता दोस्रो हप्तातिर चाहिँ सर्वसाधारणको लागि आउन सक्छ। सो यसको पनि म तपाईँहरूलाई अपडेटहरू दिँदै जानेछु। लगभग माघको अन्तिमतिरसम्ममा अपडेटहरू आइसक्नेछ। र दोस्रो चरणको लागि बचेको भनेको 19,98,000 किता सेयर रहेको छ। सो यो आइपिओ पनि प्रति किता 100 रुपियाँको दरले भर्न मिल्नेछ। यो सातैवटा आइपिओहरू 100 रुपियाँ प्रति किताको दरले भर्न मिल्ने हो। त्यसैले यो सातवटा आइपिओ भर्नको लागि तपाईँहरूलाई यो महिनामा 7,000 रुपियाँ चाहिँ रेडी गरेर राख्नुपर्ने हुन्छ। सो यो सातवटा आइपिओहरू खुल्दैछ। दुईवटा आइपिओको चाहिँ भने डेटहरू सबै तोकिसकेको छ भने अरू आइपिओहरूको चाहिँ पाँचवटा आइपिओको चाहिँ डेट तोक्न बाँकी नै रहेको छ। अब भकाभक यसको डेटहरू पनि तोक्दै जानेछ। त्यसको अपडेटहरू पाउनको लागि चाहिँ हामीलाई फलो गर्दै गर्नुहोला। आजको भिडियो यति नै रहेको छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले भिडियोहरू हेर्नको लागि।